र रवि लामिछाने दाई, तपाईँ अब जाग्नुहोस्, तपाईँले हिरासतबाटै राष्ट्र संस्था पुनः स्थापनाको आवाज बुलन्द पार्नुहोस्। त्यो जेल हामी तोड्न आउनेछौँ, हामी नेपाली जनता अब लाग्नेछौँ। 10 लाख तपाईँको रासपाको कार्यकर्ताहरूलाई घन्टी बोकेर सिंहदरबार, सांसद भवन र बालुवाटार घेर्न पठाउनुहोस्। हामी युवाहरू पनि घन्टी बजाउँदै तपाईँहरूलाई साथ दिनको लागि आउनेछौँ, सिंहदरबार घेर्नको लागि आउनेछौँ, बालुवाटार घेर्नको लागि आउनेछौँ। तपाईँको अब दुर्गा प्रसाई दाईहरू छुट्दै हुनुहुन्छ, तपाईँको बालेनले अब बागदरबारबाट राजतन्त्रको स्थापनाको निमित्त आवाज उठाउनुपर्छ। तपाईँको जुन किसिमले आज महानगरका तपाईँको राजु पाण्डेलाई यो भ्रष्ट शासकहरूले कारवाही गरेका छन्, त्यसको विरुद्धमा बालेन दाई अब हामी एकजुट भएर लडौँ होइन। तपाईँको लौरोले यी भ्रष्ट शासकहरूको ढाड छेक्ने बेला आइसकेको छ।
के छ, तपाईँ पनि झोले हो? राजसंस्थाको मुद्दा त तुइयो नि, एकदम धुलो पिठो भयो। प्रधानमन्त्रीज्यूले धुलो पिठो पारिदिइसक्नुभयो।
कहाँ कसले मसान र भूतहरूलाई मान्ने यो देशका भ्रष्ट शासकहरूको माथि हो।
ए मसान, ए भूत भूत त्यसो भए।
हजुर, माओ, लेनिन, स्टालिन र गान्धीहरूको भूतलाई टाउकोमा बोकेर हिँडेका यिनीहरूको मसानलाई मान्ने विदेशी यो देशका भ्रष्ट शासकहरूको भूत अब हामी जनताहरूले झार्नेछौँ। प्रकाश झाँक्रीलाई बोलाएर हुन्छ कि पुजारीहरू बोलाएर ओम होम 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 भीम यी भ्रष्ट शासकहरूको टाउकोबाट भ्रष्ट विदेशी तपाईँको विदेशी भूतहरूलाई निकाल, ओम भूर भूर भवस्य स्वाहा छोड, तपाईँको विभिन्न किसिमको मन्त्र र जादु टोना गरेर यिनीहरूको टाउकोमा चढेको भूत अब नेपाली जनताहरूले उतार्नेछन् दाइ।
ए नेपालका
भन्थ्यो दाइ राज संस्थाको मुद्दा तुइयो भनेर। तपाईँको आज कमल थापाले सडकमा उत्तानो टाङ पारे भन्दैमा राज संस्थाको मुद्दा तुइन्छ। आज राजेन्द्र लिङ्गदेन र कमल थापाहरू ब्याक भए भन्दैमा राज संस्थाको मुद्दा तुइन्छ। दुर्गा प्रसाई दाई हुनुहुन्छ, रवि लामिछाने दाई हुनुहुन्छ, तपाईँको आज बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल दाईहरू छन् दाई। अब यो देशका नयाँ शक्तिहरू मिलेर होइन, यी सम्पूर्ण राष्ट्रवादी योद्धाहरू मिलेर देशमा राज संस्था पुनः स्थापना हुनपर्छ दाई।
सुन्नुहोस् न, राप्रपाबाट आश मरिसक्यो।
हजुर, मरिसक्यो दाई। दुर्गा प्रसाई दाई अब रिहाई भएपछि दुर्गा प्रसाई दाईले लिएको त्रिशूल र भालाले यी भ्रष्ट शासकहरूको नरसंहार गर्ने बेला भइसकेको छ।
सुन्नुहोस् न, तपाईँलाई सानो प्रश्न, के अब रवि लामिछानेले जेलभित्रबाटै राजा बोक्न सक्छ?
हजुर हजुर, सक्नु पर्यो के दाई होइन। तपाईँको अहिलेको समयमा रवि लामिछाने अडिग भएर राष्ट्र संस्था पुनः स्थापनाको निमित्त लड्न जरुरी छ। यदि होइन भने उनलाई अझै पनि 10 वर्षसम्म वा 20 वर्षसम्म पनि हिरासत मुक्त हुन यो देशका भ्रष्ट शासक, यो देशका तस्करका संरक्षकहरूले दिने छैनन् होइन। त्यस कारणले गर्दा सम्पूर्ण देशका वैकल्पिक शक्तिहरू होइन, नयाँ युवा जोस जागरहरू एकजुट भएर देशमा राष्ट्र संस्था पुनः स्थापनाको लागि लाग्ने समय वर्तमान समयमा दाई अब देशको होइन राष्ट्र प्रमुखले, देशको तपाईँको प्रधानमन्त्रीले नै झोले हो म, यो देशका जनताहरू पनि झोले हुन् भनेर चिनाइसक्दाखेरि दाइ अब हामी त के दाइ मा झोले भन्ने त होला नि आफूलाई होइन, तर हामी चाहिँ झोले होइन दाइ। यो देशका शासकहरू झोले हुन् भन्ने कुरा हामीले आज होइन दाइ, आजभन्दा धेरै समय पहिला नै थाहा भएको कुरा हो। यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपति, यो देशका गृहमन्त्री र यो देशका यी सबै दलका नेतृत्वकारहरू र यी सबै दलका कार्यकर्ताहरू झोले रहेको स्पष्ट पार्दै हामीले विगत धेरै समय अघिदेखि नै नेपाली जनताहरूलाई प्रश्न पारिरहेका छौँ यो विषयमा। र आज उक्त विषयलाई हाम्रो देशका प्रधानमन्त्रीज्यूले क्लियर रूपले प्रश्न पारिदिनु भएकोमा हामी नेपाली युवाहरूले, देशभक्त युवाहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ दाइ होइन। प्रधानमन्त्रीजीलाई हामी प्रश्न सोध्न चाहन्छौँ, तपाईँ झोले हो त भन्नुभयो प्रधानमन्त्रीज्यू, तपाईँ कसको झोले हो? तपाईँ के तपाईँ बिचौलियाको झोले हो? तपाईँ प्रधानमन्त्री नरेन्द्र मोदीको झोले हो इन्डियाको? तपाईँ डोनाल्ड ट्रम्पको झोले हो कि तपाईँ कुन भ्रष्ट सामन्ती दलाल तस्करहरूको झोले हो होइन? यो देशमा जति पनि भ्रष्टाचारीहरू छन् उनीहरूको संरक्षक बन्ने तपाईँको एउटा त्यो किसिमको नियत भएको झोले हो, कस्तो किसिमको झोले हो त्यो हामी बुझ्न चाहन्छौँ होइन। नेपाली जनताहरूले खुल्लम खुल्ला आज संसारभर जुन किसिमले परिचित गराइरहेको छ, नेपाली जनताहरू झोले हुन्, नेपाली जनताहरू फ्रड हुन्, नेपाली जनताहरू गतिला छैनन्, त्यो किसिमले आज संसारका विभिन्न मुलुकहरूले हाम्रो देशलाई, हाम्रो देशवासीहरूलाई हेर्ने नजर र गर्ने व्यवहारमा जुन किसिमले प्रभाव परेको छ, जुन किसिमले नकारात्मक असर पुगेको छ, त्यसको जिम्मेवारी कसले लिउने? त्यसको जिम्मेवारी प्रधानमन्त्रीज्यू तपाईँले लिउनुपर्छ भन्न चाहन्छौँ दाइ हामी होइन।
ए
तपाईँको आज संसारभरका मुलुकहरूले नेपाललाई हेपिरहेको छ होइन। तपाईँको आज अमेरिकामा नेपाललाई भिजा, नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई तपाईँको पाउने भिजामा कडाइ गरिएको छ होइन। संसारभर आज हरेक मुलुकले नेपालीलाई हेपेर बोल्छ, नेपालीलाई गिराएर बोल्छ, त्यो सब कसले गर्दा भयो? यी भ्रष्ट शासकहरू जसले आफ्नो देशका जनतालाई र आफूलाई झोले भनेर साबित गर्छन्, यी भ्रष्ट शासकहरू जसले यो देशका लाखौँ जनताहरू सडकमा उत्रिएर आन्दोलन गर्दा यो देशका भ्रष्ट गृहमन्त्रीहरूको राजीनामा माग्दा मतलब नदिएर आफ्नो मात्र निरङ्कुशपना जनताहरूमा देखाएर जनताहरूलाई दुःख दिने, जनताहरूको खुन पसिना चुस्ने काम मात्र गरिरहेका छन्। त्यस्ता शासकहरूलाई हामी भन्न चाहन्छौँ कि अति भयो, तपाईँहरूले अत्याचार गर्नुभयो, तपाईँहरूले नेपाली जनताहरूको रगत पसिना त चुस्नु भएको थियो, आज संसारभर नेपाली जनताहरूलाई झोले भनेर कहिले परिचित गराउनु भयो त कहिले फ्रड भनेर संसारले हेप्ने गराउनु भयो। यो सब तपाईँहरूले कहिले रोक्ने होइन? आज नेपाली जनताहरू वितृष्णाले एकदम भावुक भएका छन्, दुखी भएका छन्। कुनै पनि बेला
नेपाली जनताको आँसु पुस्न अब प्रधानमन्त्रीज्यू सडकमा आउनु पर्यो।
यस्तो हो क्या दाइ, यिनीहरू आँसु पुस्न होइन, यिनीहरू नेपाल आमालाई रुवाउने व्यक्ति हुनु होइन।
के पुस्नु पर्यो त?
जुन व्यक्तिले राज संस्थालाई निरङ्कुश भन्यो, आज यो गणतन्त्र व्यवस्था के साँच्चीकै निरङ्कुश छैन त दाइ होइन? तपाईँको आज पत्रकारहरूलाई बोल्दै गर्दाखेरि होइन, पत्रकारहरूको माथिको दमन होइन, देशका स्वतन्त्र पत्रकारहरूलाई सिंहदरबार सांसद भवनमा छिर्न किन दिँदैन होइन? तपाईँको जिउँदै इट्टा भट्टामा मान्छे पोलेर जेलमा रहेका अपराधीहरूलाई आम माफी दिनु गणतन्त्रको दिन, के यो निरङ्कुशपना होइन? तपाईँको आज रङ्गशालामा आवाज उठाउँदै गर्दा, प्रश्न सोध्दै गर्दा युवाहरूलाई कुटपिट गरिन्छ, के यो तपाईँको निरङ्कुशपना होइन? तपाईँको आज नुवाकोटमा प्रचण्डलाई तपाईँको प्रश्न गर्न खोज्दै गर्दाखेरि आफ्ना कार्यकर्ताहरू लगाएर निहत्या तरिकाले कुटपिट गरिन्छ, यो निरङ्कुशपना होइन? आफ्नो छोरीहरू भरतपुरको मेयर हुनुपर्ने, तपाईँको आफ्नो कान्छी छोरी आफ्नो प्रमुख सल्लाहकार सचिवमा नियुक्ति हुनुपर्ने, आफ्ना भाइ भतिजा छोरा वा ज्वाइँहरू चाहिँ प्रदेशको कुनै न कुनै माननीय मन्त्रीमा हुनै पर्ने, के यो निरङ्कुशपना होइन? तपाईँको राजतन्त्रमा व्यक्तिवाद हुन्छ भन्थे, राजाका पुरै परिवारलाई पाल्न पर्छ भन्थे। आज यो देशमा दुईवटा पूर्व राष्ट्रपतिहरूलाई हामी जनताहरूले पाल्न परेको छ कि छैन होइन? तपाईँको राजाहरूको परिवारलाई पाल्दा नेपालको आर्थिक स्थिति धरापमा पर्छ, परिवारलाई पाल्दा फेरि पैसा धेरै लाग्छ भन्ने शासकहरूलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु दाइ। आज यो देशका दुईवटा पूर्व राष्ट्रपतिहरू, उनीहरूका घर, उनीहरूका तपाईँको घर परिवार सम्पूर्णलाई कि नेपाली जनताहरूले आज पाल्नु परेको छैन? र एउटा प्रश्न गर्न चाहन्छु, यस्तै पूर्व राष्ट्रपति, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्रीहरू अझै कति हामी जनताहरूले पाल्नुपर्ने हो होइन? तपाईँको यो देशमा नेपाली जनताहरूले रगत पसिना र खुन बगाएर उठाएको ट्याक्सले कति भ्रष्ट शासकहरूलाई हामीले पाल्नुपर्ने हो?
अब
यो प्रश्नको नि उत्तर चाहन्छु दाइ म, होइन?
तपाईँले यो भन्दै गर्दा सडकमा राजावादीहरू निस्किरहेका छन्, भनेको राजावादी, राष्ट्रवादी, राष्ट्र मन पराउने, रुचाउने, राष्ट्रलाई जोगाउँ भन्नेहरू निस्किरहेका छन् तपाईँको कुरा अनुसार।
हजुर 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 हजुर,
तर स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह नै श्रीपेच लगाउन तयार नभएको हो कि जस्तो देखिएको छ।
यस्तो
किनभने काठमाडौँमा राजावादीहरूले कार्यक्रम गरिरहेछन्, प्रदर्शन गरिरहेछन्, उहाँ भागेर झापा पुग्नुहुन्छ, उहाँ डरपोक लाची जस्तो लाग्दैन?
हजुर हजुर दाइ, वर्तमान समयमा के भइरहेको छ भने हाम्रै यो आन्दोलनमा पनि घुसपेट भइरहेको छ दाइ, होइन? वर्तमान समयको व्यवस्था परिवर्तनको आन्दोलनले जति नै उग्र रूप लिए पनि अहिलेको समयमा हामी जस्ता राष्ट्रवादी युवाहरू पीडित वा चिन्तित छौँ दाइ, एकदम दुखी भएर भनिरहेको छु दाइ, होइन? वर्तमान समयको यो जनआन्दोलनलाई सफल पार्नको निमित्त, यो देशका भ्रष्ट शासकहरूलाई लखेट्नको निमित्त, यो देशका तस्करहरूको यो भ्रष्ट व्यवस्थालाई परिवर्तन गर्नको लागि सबैभन्दा पहिलो चरणमा दुर्गा दाईको रिहाईको एकदम एक नम्बरमा आवश्यकता रहेको छ दाई। यदि दुर्गा प्रसाई रिहा नहुने भने यो देशका शासकहरूलाई लखेट्न असम्भव देखिन्छ होइन? किनकि यो
ए राप्रपा यत्रो सिङ्गो पार्टीले सक्दैन।
हजुर यस्तो यो कुनै पनि दलले नसकिने वा कुनै पनि अभियानले नसक्ने हामीले अहिले आभास गरिरहेका छौँ। किनकि जुन किसिमले दुर्गा दाईको नेतृत्वमा भएको आन्दोलनले जुन किसिमका रूपहरू ल्याउँथ्यो, जुन किसिमले तपाईँको भ्रष्ट शासकहरूलाई भ्रष्ट शासकहरूको मुटु हल्लाउने किसिमले हाम्रो जनआन्दोलन हुन्थ्यो, आज त्यो अवस्था छैन।
ए भनेको यदि कोही भ्रष्ट छ तिनीहरूलाई थर्कमान पार्ने काम दुर्गा प्रसाई बाहेक अरूले गर्न सक्दैन।
आज हो एकदम एकदम दाई। अब त्यसै कारणले र अब दुर्गा दाई पनि छिटै नै तपाईँको आज भोलिमा नै निस्किँदै हुनुहुन्छ। अब दुर्गा दाई पनि छिटै नै हामी राष्ट्रवादी जनताहरूको आन्दोलनमा आउँदै हुनुहुन्छ र हाम्रो आन्दोलनलाई थप सुदृढ र सशक्त ढङ्गले अगाडि बढाउनको लागि आदरणीय दुर्गा प्रसाई दाई भोलि वा पर्सिभित्र रिहा हुँदै हुनुहुन्छ र निक पर्सिबाट हाम्रो आन्दोलन पुनः सशक्त ढङ्गले सुरुवात हुनेछ र राज संस्था पुनः स्थापना।
के दुर्गा प्रसाई छुट्छन् जस्तो लाग्छ तपाईँलाई? दुर्गा
यस्तो हो दाइ, दुर्गा प्रसाई छिटै छुट्दै हुनुहुन्छ आज भोलिमा र यदि यो भ्रष्ट नालायक सरकारले दुर्गा प्रसाई दाईलाई रिहा गर्ने होइन भने अब नेपाली जनताहरूले यिनीहरूको सिंहदरबार, यिनीहरूको त्यो दुर्गा प्रसाईलाई राखेको थुना पनि फोडेर नेपाली जनताहरूले दुर्गा प्रसाईलाई रिहा आफै गराउनेछन्। यी कुनै पनि भ्रष्ट शासकहरूले, यी कुनै पनि भ्रष्ट शासकहरूको न्यायालय अदालतले दुर्गा प्रसाईलाई छोड्नु पर्दैन, नेपाली जनताहरूले आफै छोडाउनेछन्।
दुर्गा प्रसाई बाहिर हुँदा सडकमा देखिने हजारौं समर्थकहरू दुर्गा प्रसाई खोरमा गइसके पछाडि दुलो बसेका छन्, डराएका छन्।
यदि हजुर यस्तो दाइ, तपाईँको अहिले नेपाली जनताहरूलाई तर्साइरहेको छ होइन? आज तपाईँको हेर्नुहोस्, धवल दाईहरू, रविन्द्र मिश्रहरूलाई पनि निस्किने बेलामा खबरदार त त्यहाँ गएर बोलिस् भनी भनेको छ। खै आज तपाईँको सम्पूर्ण राप्रपाका ठुला नेताहरूले दुर्गा प्रसाईको लागि रिहाईको माग गर्नु पर्दैन, होइन? तपाईँको आज कमल थापा पक्राउ हुँदाखेरि चाहिँ नेपाल बन्द हुन्छ भन्ने घोषणा गर्ने दुर्गा प्रसाईलाई रिहा गर्नको लागि नेपाल बन्द गर्नु पर्दैन? दुर्गा प्रसाई रिहाईको लागि हामीले सशक्त ढङ्गले आवाज उठाउनु पर्दैन? यो देशमा यो आन्दोलनमा सबै एकदम जालझेल पूर्ण तरिकाले आन्दोलन भइरहेको छ। आज हामी जस्ता राष्ट्रवादी युवाहरू अन्यलमा छौँ, होइन? र यो हामी जस्ता युवाहरूलाई मार्गदर्शक दिनको लागि राष्ट्रवादी दाई दुर्गा प्रसाईको रिहाईको लागि हामी सशक्त ढङ्गले अझै पनि आन्दोलनमा उत्रिरहेका छौँ, अझै पनि आवाज उठाइरहेको छौँ भन्न चाहन्छु दाई। र यो देशमा पनि परिवर्तन हुनेछ, होइन? जसरी तपाईँको सन् 1600मा होइन इङ्ल्यान्डमा तपाईँको एउटा राजतन्त्रलाई फालेर तपाईँको 11 वर्ष पश्चात जसरी पुनः त्यो देशमा राजसंस्था स्थापना भएको थियो, त्योभन्दा अझै भयानक तरिकाले हाम्रो देशमा हामी राजसंस्था गर्छौँ, राजसंस्था पुनः स्थापना गर्छौँ, होइन? तपाईँको इङ्ल्यान्डमा तपाईँको चार्ल्स प्रथमलाई जुन किसिमले त्यहाँका तपाईँको गणतान्त्रिक एउटा शासक थिए, होइन, तपाईँको त्यहाँका गणतान्त्रिक शासकहरूले त्यहाँका चार्ल्स प्रथम राजालाई जुन किसिमले हत्या गरेर मारेका थिए, त्यसपछि त्यहाँका गणतान्त्रिक शासकहरूले देशलाई सही हिसाबले चलाउन नसक्दा 11 वर्ष पश्चात उक्त क्षेत्रमा ती शासकको मृत्यु पश्चात उहाँका छोराले होइन तपाईँको रिचार्ड क्रोमवेलले जुन किसिमले त्यहाँका शासक बने, उनले देशलाई सही ढङ्गले चलाउन नसक्दा उक्त देशको आर्थिक स्थिति धरापमा परेपछि उक्त देशको जनताहरू आन्दोलित भए। वर्तमान हाम्रो देशको अवस्था जस्तै होइन तपाईँको हाम्रो देशमा पनि ठ्याक्कै त्यही किसिमको अवस्था हुन पुगेको छ कि दाइ। तपाईँको 18-19 वर्ष अगाडि यो देशमा तपाईँको यी भ्रष्ट शासकहरूले गणतन्त्र ल्याए भन्छन् दाइ, यो पनि सरासर झुटो कुरो हो। देशमा तपाईँको प्रचण्ड होइन तपाईँको बाबुराम यिनीहरूले जति खोके पनि दाइ नेपालमा गणतन्त्र ल्याउने भनेको नेपाली जनताले हो दाइ, होइन?
कसले ल्यायो गणतन्त्र? नेपालमा गणतन्त्र ल्याउने को हो?
तपाईँको नेपाली जनताहरू जुन बेलामा करिब लाखौँ गरिब महिला, सुत्केरी महिला दिदीबहिनीहरू आन्दोलनमा उत्रिएका थिए दाइ, तर त्यति बेला आन्दोलनमा उत्रिएका आजभन्दा 20-22 वर्ष अगाडि नेपालमा यो भ्रष्ट नेपाली जनताका शासकहरूको लैलैमा लागेर आन्दोलनमा उत्रिएका ती गर्भवती महिलाहरूको कोखमा रहेका, गर्भमा रहेका शिशुहरूले त्यति बेला राजतन्त्र मुर्दाबादका नाराहरू सुने पनि अहिले तपाईँको 18-19 वर्षपछि उक्त त्यही राजसंस्थाको पक्षमा किन अडिग भएर उभिरहेका छन् त, होइन? आफ्नो आमाले गर्भवती हुँदाखेरि राजतन्त्रको विरुद्धमा आवाज उठाउँदै गर्दा आज तिनै आमाको गर्भमा रहेका शिशुहरू बालिग हुँदै गर्दा आफूसँग भएको मताधिकार र आफूसँग भएको दक्ष शिक्षाको प्रयोगले किन देशमा पुनः राजसंस्था चाहिन्छ, किन देशमा सङ्घीयता खारेज गर्नुपर्छ र यी गणतान्त्रिक शासकहरूलाई किन लखेट्नुपर्छ भनेर उभिरहेका छन् त दाइ? यो माहौल कसले गर्दा सिर्जना भयो, होइन? यी भ्रष्ट शासकहरूले गर्दा सिर्जना भयो दाइ, होइन? किनकि आज देशमा तपाईँको 35 वर्षको अन्तरालमा जुन किसिमले देशले फड्को मारेको छ त्यो फड्को एकदम पीडादायक छ दाइ। आज नेपाल आमा रोइरहेको अवस्था छ। यी भ्रष्ट शासकहरूले नेपाल आमा र नेपाली जनताहरूको रगत पसिना र खुन चुसेर नेपालको सीमालाई खुलेआम लुटिरहेको, नेपालको जनताहरूलाई, नेपाली जनताहरूलाई भिजिट भिसाको नाममा खुलेआम बेचिरहेको, नेपाली जनताहरूलाई विभिन्न देशका शरणार्थीहरू बनाएर विभिन्न तरिकाले जालजेल गरेर षड्यन्त्रपूर्वक बेचिरहेका छन् र तिनै युवाहरूको रेमिट्यान्सले यो देशका शासकहरू पालिरहेका छन्। त्यसैले अब यो देशमा पनि एउटा परिवर्तन गर्ने हो भने र यो देशमा पनि तपाईँको इङ्ल्यान्डको जस्तो हालत नहोस्, इङ्ल्यान्डको शासक जसलाई उनी बितेको होइन 16 वर्षपछि पनि त्यहाँका पुनः राजतन्त्र स्थापना भएपछि जुन किसिमले उहाँलाई एउटा फाँसीको सजाय भएको थियो होइन, चियानबाट निकालेको लासलाई फाँसी दिएर होइन तपाईँको चियानको हड्डीलाई टुक्रा टुक्रा पारेर तपाईँको इङ्ल्यान्डका गणतान्त्रिक शासकको टाउकोलाई जुन किसिमले त्यहाँका जनताहरूले फुटबल खेलेका थिए र त्यहाँको वेस्ट मिनिस्टर हलको अगाडि त्यहाँका गणतान्त्रिक भ्रष्ट शासकको टाउको जुन किसिमले त्यो देशका जनताहरूलाई देखाइएको थियो, 25 वर्षसम्म त्यहाँका जनताहरूले भ्रष्ट गणतान्त्रिक शासकहरू, नालायक शासकहरूको हविगत जुन किसिमले देखे, नेपालमा पनि त्यो नदोहोरिन सक्छ भन्न हामी सक्दैनौँ दाइ। यो देशका शासकहरूलाई पनि उनीहरू चाहे चियानमै किन नहुन्, हामी त्यहाँबाट पनि निकालेर उनीहरूले गरेको पाप र उनीहरूले गरेको कुकर्मको हिसाब राखेर अवश्य उहाँहरूले आफ्नो कर्मको फल पाउनुहुनेछ।
र त्यसको जिम्मेवारी नेपाली जनताहरू भोलि बिहान हुने छैनन्।
तपाईँले राज संस्था फर्काउँछु भनिरहनु भएको छ, अब के गइसकेको यो सकिसकेको व्यवस्था फर्काउन सजिलो छ?
कसले भन्थ्यो दाइ राज संस्था सकिसक्यो भनेर, होइन? तपाईँको अहिले वर्तमान समयमा यो देशका राष्ट्रपतिहरू, यो देशका पूर्व राष्ट्रपतिहरू, यो देशका पूर्व प्रधानमन्त्रीहरू कसैको पनि छोराछोरीहरू नेपालमा छ? यी यो देशका पूर्व शासकहरूको छोरा नातिहरू के देशमा बस्ने अवस्था छ? कोही अमेरिका, कोही अस्ट्रेलिया त कोही कुन देश भएर विदेश प्लानिङ भएका छन्। तर पनि यो देशका राजा भनेको यो देशमै बस्छु, पृथ्वी पथमा हिँडेको छु, यो देश स्वर्ग स्वदेश नै, स्वर्ग स्वदेश नै फर्क भन्ने नारा लगाएर राजा हेर्नुहोस् आज देशमै बस्नु भएको छ। राजाका छोरा हेर्नुहोस्, तपाईँको देशका युवराज होइन, पारस सरकार आज देशमै हुनुहुन्छ। तपाईँको आज राजाका नाति हेर्नुहोस् हृदेन्द्र, उनी पनि आज नेपालमै छन् हेर्नुहोस् होइन। राजा यदि नेपालमा नभएको भए, राजतन्त्र यदि राजा यदि सकिसकेको भए यो देशका शासकहरूलाई आज यत्तिको डर हुन्थ्यो दाइ होइन। तपाईँको भ्रष्ट मसान र भूतहरूलाई मान्ने यो देशका भ्रष्ट शासकहरूको माथि हो हजुर, माओ, लेनिन, स्टालिन र गान्धीहरूको भूतलाई टाउकोमा बोकेर हिँडेका यिनीहरूको मसानलाई मान्ने विदेशी यो देशका भ्रष्ट शासकहरूको भूत अब हामी जनताहरूले झार्नेछौँ।
ए मसान, ए भूत भूत त्यसो भए।
प्रकाश झाँक्रीलाई बोलाएर हुन्छ कि पुजारीहरू बोलाएर ओम होम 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 भीम यी भ्रष्ट शासकहरूको टाउकोबाट भ्रष्ट तपाईँको विदेशी भूतहरूलाई निकाल, ओम भूर भूर भवस्य स्वाहा छोड, तपाईँको विभिन्न किसिमको मन्त्र र जादु टोना गरेर यिनीहरूको टाउकोमा चढेको भूत अब नेपाली जनताहरूले उतार्नेछन् दाइ हेर्नुहोस् होइन।
ए नेपालका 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 सुन्नुहोस् न, नेपालका शासकहरूमा माओ, मार्क्स, लेनिन, स्टालिनहरूको भूत चढेको छ त्यसो भए।
हजुर, भूत चढेको छ दाइ, र यिनीहरूमाथि चढेको त्यो माओ, लेनिन र स्टालिनको भूत चाहिँ अब नेपाली जनताहरूले नेपाली झाँक्रीहरू तपाईँको प्रकाश माझी जस्ता झाँक्रीहरूलाई बोलाएर ओम होम भीम छोट स्वाहा देशका शासकहरूबाट विदेशी तपाईँको माओ, लेनिन, स्टालिनहरूको मसान स्वाहा गरेर देशका यी शासक कुलङ्गार कुपुतहरूको टाउकोबाट विदेशी भूतहरू झारिनेछ र विदेशी भूतहरूलाई झारेर विदेशी आस्था, विदेशी तपाईँको नीति नियम र विदेशी तपाईँको वादहरूलाई त्यागेर पृथ्वी पथ यो देशलाई एकीकरण गर्ने नेपालका सम्पूर्ण जनताहरूले मानेका नेपाल एकीकरणका महान योद्धा पृथ्वी राजा पृथ्वीनारायण शाहलाई मानेर उहाँको बाटोमा हिँडेर देशलाई पुनः एकीकरण गर्ने समय आइसकेको छ।
त्यो भूत त
किनकि जुन किसिमले 22-24 राज्यलाई पृथ्वीनारायण शाहले एक गराएर राख्नु भएको थियो, जुन एकतालाई राजा महाराजाहरूले बचाएर राखेका थिए, त्यो एकता आज यी भ्रष्ट शासकहरूले तोडेका छन् दाइ।
तर हिजोको सुन्नुहोस् न, सुन्नुहोस् न सन्देश सर, सन्देश सर, सन्देश सर सुन्नुहोस् न, एकछिन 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 सुन्नुहोस्, एकछिन।
आज देशलाई अङ्ग अङ्गमा विभाजित गरेका छन् हेर्नुहोस्। हजुर,
तपाईँले भनिरहनु भएको छ, तर नेपालमा अब गइसकेको, मसान भइसकेको, रच्यानमा मिलाइसकेको व्यवस्था सुन्नुहोस् न, रच्यानमा मिलाइसकेको व्यवस्था राजा वीरेन्द्रसँगै अन्त्य भएको जुन दरबारको इतिहास, अब पूर्व राजा ज्ञानेन्द्र शाह उहाँ त एउटा व्यापारी हो, उहाँ त राजा बन्न जन्मिएकै मान्छे होइन भन्ने गणतन्त्रवादी शासकहरूले भनिरहेका छन्।
कसले? हजुर हजुर हजुर, यस्तो हो के दाइ?
र अर्को पाटोबाट हेर्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि नेपालमा राजा हुँदा क्या शान थियो, क्या मान थियो, क्या इज्जत थियो, तर राष्ट्रपति भन्ने व्यवस्था त कस्तो कस्तो, न मान छ न शान छ, कस्तो इज्जत नहुने व्यवस्था ल्याइएछ।
हजुर,
यो द्वय चरित्र, एकातिर भूत, सुन्नुहोस् न, एकातिर भूत प्रेत भन्ने, अर्कोतिर राजा हुँदा शान थियो भन्ने, यो त द्वय चरित्र देखिएन।
यस्तो हो के दाइ? हजुर,
के लाग्छ तपाईँलाई?
यस्तो हो के दाइ, यो देशका वर्तमान नेतृत्वकारहरू ओली, देउबा, प्रचण्ड, बाबुराम भट्टराई जस्ता सम्पूर्ण यी शासकहरू कुनै पनि हिसाबले एक जिब्रे छैनन् दाइ, यिनीहरू दुई जिब्रे हुन् दाइ होइन। यिनीहरूलाई पनि थाहा छ यो भ्रष्ट व्यवस्थाले देशमा कुन किसिमले हानि नोक्सानी पुर्याइएको छ। यो भ्रष्टतन्त्रको कारणले गर्दा आज नेपालले कुन किसिमको हविगत भोग्नु परेको छ यिनीहरूलाई राम्रो तरिकाले थाहा छ। प्रचण्ड पनि तपाईँको राजसंस्था अति उत्तम थियो भनेर विभिन्न पटक बयानहरू दिइरहेका छन् होइन। बाबुराम भट्टराईले पनि तपाईँको अस्ति भर्खरै देशमा राजसंस्था नै सुहाउँदो छ भनेर भनिसकेका छन्। तर यी शासकहरूले चाहिँ जुन किसिमले विदेशी वादहरूको, जुन किसिमले माओ, लेनिन र स्टालिनको तपाईँको वादहरू बोकेर विदेशीहरूको पैसाले, विदेशीहरूको डलरमा होइन लिप्त भएर नेपालमा नेपालको भगवान जस्तो राजालाई यिनीहरूले फालेका थिए दाइ। त्यस कारणले गर्दा चाहिँ यिनीहरूले आज चाहेर पनि राष्ट्रवादको पक्षमा यिनीहरू हिँड्न सकिरहेका छैनन्। किनकि आज यिनीहरू अब आफूले बोलेको बोलीबाट फर्कने हो भने यिनीहरूकै कार्यकर्ताले यिनीहरूलाई घुसेर, यिनीहरूको घरमै घुसेर लतारी लतारी पिट्ने छन् दाइ होइन।
ए कार्यकर्ताले नेता पिट्छन्।
त्यसैले हो कार्यकर्ताले नै नेतालाई अब आफ्नो नेताहरूलाई, आफ्नो पार्टीका अध्यक्षहरूलाई उनीहरूको घरमै गएर थुतेर लतारी लतारी घिसार्ने बेला आइसकेको छ दाइ। र यो अब हुँदै पनि छ होइन।
यदि सुन्नुहोस् न, हिजो शोषक र सामन्ती भनेर जसले मदिरा या जाँड खान्थ्यो, रक्सी खान्थ्यो, उनीहरूको टाउको काटियो भन्ने सुन्नमा आउँछ, इतिहास छ होइन।
हजुर हजुर हजुर
तर आजका अवस्थामा गणतन्त्रका नायक भनिएका हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कमरेड सुप्रिमो प्रचण्ड चाहिँ एउटा रिसोर्टमा चाहिँ मदिरा सेवन गरेर टोयलेटमा ढल्नुभयो भनेर जताततै ट्रोल बन्यो।
हजुर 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 हो
यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। ए दाइ, मैले भने त दाइ, यहाँनिर नेपाली जनताहरूले चाहिँ कुनै पनि सानो किसिमको एउटा गल्ती गर्यो भने नेपाली जनताहरूलाई सानो कुराको लागि धेरै सजाय दिने, धेरै जालजेल गर्ने, जनताहरूलाई सानो कामको लागि ठुलो सजाय दिने होइन, राष्ट्रवादीहरूलाई तपाईँको विभिन्न किसिमका जालजेल गरेर दुःख दिने प्रयत्नहरू भइरहेको छ। तर यो देशका अहिलेका वर्तमान व्यवस्थाका नेतृत्वकारहरूले जिउँदै मान्छेहरू मार्दा पनि उनीहरूलाई माफी दिइन्छ, जिउँदै नेपाली जनताहरूको रगत पसिना चुसेर तपाईँको महँगा महँगा घडीहरू लगाउने, महँगा महँगा जुत्ताहरू लगाउने, महँगा महँगा विस्कीहरू खाने र नेपाली जनताहरूको खुनले चुसेको पैसा खाएर यिनीहरूलाई कहाँबाट पच्छ त दाइ? नेपाली जनताहरूको खुनले।
तर घडी जुत्तामा त नजानुस् न, अलिक चिप सुनिन्छ क्या सर।
त्यही त सुन्नु के दाइ, जनताहरूको रगत पसिना चुसेर खाएको त्यो वाइनले के उनीहरूलाई फलदायक हुन्छ त? नेपाली जनताको श्राप हो त्यो प्रचण्डजीलाई। त्यसैले उहाँ त्यो
फलदायी त पटक पटक प्रधानमन्त्री बनिरहनु भएको छ, देशको सञ्चालन गरिरहनु भएको छ, जनताको अभिभावक भएर काम गरिरहनु भएको छ, फलदायी छैन त?
हजुर हो हजुर यस्तो हो दाइ, अहिले यो देशमा प्रधानमन्त्री हुनलाई तपाईँले जनताको विश्वास जित्न पर्दैन। तपाईँले कुनै पनि दुई चारजना मान्छेहरूलाई मारिदिनुहोस्, कुनै पनि दुई चारवटा ब्याङ्क लुटिदिनुहोस् होइन, तपाईँले कुनै पनि भ्रष्ट त्यो दुई चारवटा सहकारी लुटिदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ दाइ, तपाईँ गृहमन्त्री पनि हुन सक्नुहुन्छ दाइ। तर तपाईँले कुनै पनि देशमा रहेका भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिको विरुद्धमा आवाज बुलन्द पार्नुहोस्, तपाईँलाई कहिले पनि नछोड्ने गरी हिरासतमा कोचिन्छ दाइ। यही हो देशमा वर्तमान शासकहरूले चलाएको शासन र वर्तमान देशमा चलाइरहेको यिनीहरूको व्यवस्था, यिनीहरूको लुटतन्त्र, यिनीहरूको भ्रष्टतन्त्र र यिनीहरूले
भनेको अहिलेको शासनले नेताहरूलाई सिंहासन दियो तर जनतालाई रासन दिएन।
हजुर एकदम एकदम आइसकेको छ होइन।
तपाईँलाई यसैमा जोडे, बालेन्द्र शाहको निर्मल निवाससँग पटक पटक भेटघाट, रवि लामिछाने पत्नी निकिता पौडेलको अब निर्मल निवाससँग पटक पटक भेटघाट भन्ने सूचना बाहिर आउनु, अब दुर्गा प्रसाईको त क्लियर नै छ।
हजुर हो हजुर
भनेको अब राजसंस्था पुनर्स्थापनाको मुद्दा यदि अग्रपङ्क्तिमा नेतृत्व गरेर अगाडि बढ्न सक्छ भने ती पात्र भनेको दुर्गा प्रसाई, बालेन्द्र शाह र रवि लामिछाने हुन्।
हजुर हो एकदम दाइ, यसमा कुनै पनि हो, यसमा दुई मत छैन दाइ।
अन्य व्यक्तिहरूबाट आश मरिसक्यो अब।
अब हामीले अरूबाट आश मारिसकेका छौँ। वर्तमान समयमा चलेको जनआन्दोलन होइन, त्यसको जुन किसिमले अहिले लाखौँ उपस्थित भएका नेपाली जनताहरू, राष्ट्रवादी जनताहरूको जुन किसिमले क्रम सङ्ख्या घट्दै गइरहेको छ होइन, उक्त पीडाको कारणले गर्दा आज हामी जस्ता युवाहरूले होइन दुर्गा प्रसाईको तपाईँको असहभागिताको जुन पीडादायक भावना महसुस गरिरहेका छौँ, उक्त भावनालाई अब थप बलियो र सुधारेको तरिकाले अगाडि बढाउनको लागि राष्ट्रवादी तपाईँको हाम्रो जनकमान्डर आदरणीय दाई दुर्गा प्रसाई दाईको रिहाई जरुरी छ। र अब दुर्गा दाई छिटै छुट्दै हुनुहुन्छ र दुर्गा दाई तपाईँ छुटेपछि तपाईँले अब यो देशका नव जवान युवाहरूको लागि आवाज उठाउनु पर्नेछ। सन्तोष राजावादी, तारा राजावादी, तपाईँको रवि लामिछाने होइन, तपाईँको बालेन शाह, तपाईँको एसपी राजु पाण्डेदेखि ल्याएर होइन जति पनि देशका नौजवान राष्ट्रभक्त युवा शक्तिहरू छन् उनीहरूलाई एकजुट बनाउनको लागि, एक ढिक्का बनाउनको लागि अब दुर्गा दाईको पहलमा, दुर्गा दाईको नेतृत्वमा यो देशको मुहार परिवर्तन गर्न जरुरी छ दाई, र त्यो हुन्छ दाई।
के अब सुन्नुहोस् न, भनेको अब बालेन्द्र शाहले रवि लामिछानेको घन्टी बजाउँदै दुर्गाको त्रिशूल लिएर अब सिंहदरबारतिर छिर्ने बेला भयो, त्यस्तो भन्नुहुन्छ तपाईँ?
हजुर भयो दाई, समय पहिल्यै भइसकेको हो दाई, समय बलवान छ दाई होइन।
समय बलवान छ।
मेन कुरा त आजसम्म यो देशमा जति पनि परिवर्तनहरू भए दाई, त्यो सब नेपाली जनताहरू सडकमा उत्रेरै भएको छ दाई। तर वर्तमान समयमा यो देशका भ्रष्ट शासकहरूले जुन किसिमले नेपाली जनताहरूमाथि लगाम बाँध्ने कोसिस गरिरहेका छन्, जुन किसिमले तपाईँको यातायात व्यवसायहरूलाई नेपाली जनताहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन नदिनको लागि विभिन्न किसिमको राजनीतिक जालझेल गरेर तपाईँको सडक बन्द, गाडी बन्द गराउने तपाईँको गतिविधिहरू भइरहेका छन्, त्यस्ता किसिमको गतिविधिहरूले आज नेपाली जनताहरू रुष्ट छन् भन्न चाहन्छौँ। तपाईँको यातायात व्यवसायीहरू साथीहरू पनि यो विषयमा ध्यानपूर्वक एकचोटि समीक्षा गर्नुहोला। कुनै पनि भ्रष्ट शासकहरूलाई बचाउनको लागि ती शासकहरूको तल्लीन कहिले पनि नहुनु होला भन्न चाहन्छौँ होइन। राष्ट्रवादी कित्तामा अब देशका समग्र सङ्घ संस्था, अभियान र मुद्दाहरू एकजुट भएर लाग्ने समय आइसकेको छ। पृथ्वी पथमा हिँड्ने सम्पूर्ण राष्ट्रवादीहरूलाई हामी फुल र माला लिएर स्वागत गर्नको लागि तयार छौँ। पृथ्वी पथले आज नेपाल आमाको सुपुत्रहरूलाई गुहारिरहेको छ। नेपाल आमाले आज खुन र रगत बगाइरहेको छिन्।
तपाईँलाई के लाग्छ अब यो कमल थापा पनि एमालेको सूर्य चिन्ह लिएर लड्ने चुनावमा अब
हजुर, यिनीहरूबाट देशको परिवर्तन सम्भव छैन दाइ। यिनीहरू मात्र होइन, कुनै पनि दलको तपाईँको यो देशका वर्तमान यो देशको व्यवस्थालाई मानेर आएका राजनीतिक तपाईँको राजनीतिज्ञ नेताहरूसँग यो देशको व्यवस्था परिवर्तन वा देशमा राजसंस्था पुनः स्थापना सम्भव मैले देख्दैन दाइ, होइन?
परिवर्तन गर्ने भिजन छैन, मिसन छैन, मिसन छैन भन्नुहोस्, प्रश्न पारिदिनुहोस्।
छैन दाइ, यिनीहरू सब आफ्नो छैन जस्तो लाग्यो दाइ, होइन? यदि हुन्थ्यो भने आज तपाईँको नेपाली जनताहरूको उग्र आन्दोलनलाई दबाउने प्रयास कसरी भयो, कसले गर्यो, के का लागि गर्यो, होइन?
तपाईँ कसको झोले हो? तपाईँ कसको झोले हो?
म यो देशमा कसै पनि झोले हुन चाहन्न दाइ।
पूर्व राजा ज्ञानेन्द्र शाहको झोले हो तपाईँ?
म यी भ्रष्ट शासकहरूको झोले हुन्छ दाइ, राजाको जनता हुन्छ, राजाको प्रजा हुन्छ। म देशको राजाको प्रजा हुँ।
राजाको रैती, राजाको रैती हुन्छ भनिरहेको छन् एमालेहरूले।
सुन्नुहोस्, रैतीको वास्तविक अर्थ बुझ्नुहोस् पहिला, होइन? तपाईँको राजाको पालोमा भूमिहीन देशका तपाईँको जनताहरूलाई जग्गा जमिन दिएर तपाईँको राखिने एउटा प्रथालाई रैती प्रथा भन्ने किसिमको, तपाईँको रैती भन्ने शब्द आफैमा एउटा त्यति नराम्रो शब्द पनि होइन के दाइ। तर यी भ्रष्ट दलका नेतृत्वकारहरूको झोले हुँ भन्नुभन्दा, होइन, यी भ्रष्ट बिचौलिया र यी भ्रष्टाचारीहरूको संरक्षकहरूको झोले हुँ भन्नुभन्दा म आफूले आफूलाई राजाको दास हुँ, राजाको प्रजा हुँ र म राजाकै सेवक हुँ भन्न धेरै गर्वान्वित महसुस गर्छु दाइ।
ए पार्टीका नेताहरूको झोले बन्नुभन्दा बरु राजाको रैती ठिक छ तपाईँलाई।
हजुर हो, एकदम। किनकि जुन किसिमले हाम्रो देशको राजाको कारणले गर्दा, होइन, संसारको विभिन्न तपाईँको प्रतिष्ठित तपाईँको सङ्घ संस्थाहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको मान सम्मान, नेपाललाई गरिने मान सम्मान र नेपालीलाई हेर्ने दृष्टिकोण नेपालका राजा महाराजाहरू, होइन, नेपालमा अहिलेको जनताहरूले यो व्यवस्थाभन्दा पञ्चायत व्यवस्था नै उत्तम थियो आखिर किन भने त, त्यो भन्न किन बाध्य भयो त? किनकि यदि देशमा, हाम्रो देशमा खुला रूपले देखिने गरी चौतर्फी हिसाबले यदि विकास भएको थियो भने त्यो थियो राजा महेन्द्रको पालोमा, होइन? राजा महेन्द्रको पालोमा हाम्रो देशको समग्र हिसाबले विकास र उन्नति भएको थियो। राजा महेन्द्रको पालोमा संसारभरका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरिने हाम्रो देशलाई मान सम्मान र हाम्रो देशलाई हेरिने नजरमा र अहिले यी भ्रष्ट शासकहरूको पालोमा हाम्रो देशलाई हेरिने नजरिया र हाम्रो देशलाई हेपिने व्यवहारमा कति अन्तर छ दाइ, होइन? अहिले हाम्रो देशमा, हाम्रो देशका जनताहरूलाई कुनै पनि देशमा तपाईँको एन्ट्रीको लागि प्रतिबन्ध लगाइएको छ। आज नेपाली जनताहरूलाई कुनै पनि संसारका बाहिरी देशहरूमा प्रवेश गर्नको लागि जाल झेल तपाईँको केरमेट गरेर विभिन्न किसिमका रोकटोक गर्न खोजिन्छ। किनभने नेपाली जनताहरूको तपाईँको अहिलेको अवस्था, नेपाली जनताहरूको वास्तविकता, नेपाली जनताहरूको चरित्र चित्रण जुन किसिमले आज अन्तर्राष्ट्रिय संस्थाहरूको अघि यो देशका शासकहरूले देखाएका छन्, त्यो किसिमले आज नेपाली जनताहरू एकदम तपाईँको तल्लीन हिसाबले परिचित हुन गइरहेका छन्। आज नेपाली जनताहरू एकदम भ्रष्ट, एकदम झोले भएको हिसाबले यी शासकहरूले नेपाली जनताहरूलाई र नेपाललाई संसार सामु परिचित गराएका छन्। त्यसैले यस्ता गतिविधिहरूमाथि तत्काल रोक लगाउन, नेपाललाई पुनः तपाईँको एउटा दिगो र भरपर्दो किसिमले विकास र संरक्षण गर्नको लागि नेपाली माटो र नेपाली धर्म संस्कृतिको संरक्षण र नेपाल आमाको समग्र हित र उन्नतिको लागि देशमा राज संस्था अपरिहार्य छ। त्यसैले अब देशका संयुक्त नयाँ शक्तिहरू, नयाँ युवा जोस जाँगरहरू र सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई एउटा कित्तामा उभिएर यी भ्रष्ट नेताहरूको आश्वासन र यिनीहरूको भाषणमा विश्वास नगरेर समग्र रूपले राष्ट्रवादको एउटा भावना लिएर काठमाडौँ केन्द्रित आन्दोलनमा उपस्थित हुनको लागि अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठौँ। आदरणीय दाई दुर्गा प्रसाई, रवि लामिछाने र आस्थाका बन्दीहरूको लागि रिहाईको नारा लगाउँदै देशको भ्रष्ट शासकहरूलाई सिमाना कटाउ भन्न चाहन्छु दाई।
तपाईँ सुन्नुहोस् न, जस्तो गणतन्त्रवादीहरू रवि लामिछानेलाई जेलमा हालिसके पछाडि गगन कुमार थापा लगायतका व्यक्तिहरू, सूर्य थापाहरू, महेश बस्नेतहरू लगायतका व्यक्तिहरू खुसी हुँदै बोल्नु भएको छ होइन?
हजुर हजुर यस्तो हो के?
सुन्नु न, गणतन्त्रवादीहरू खुसी भएका छन् रवि थुनेर।
हजुर हजुर
अर्को पाटोबाट हेर्ने हो भने राजतन्त्रवादी र राजसंस्थावादीहरू जो राजसंस्थाको मुद्दा वर्षौँदेखि बोकेर आएका थिए तर निरीह र लम्पसार थिए, लम्पसारवादी थिए, तर दुर्गा प्रसाईको इन्ट्री पछाडि डराएका उनीहरू, तर्सिएका उनीहरू, कता दुर्गा प्रसाईले राजा ल्याएर हाम्रो मुद्दा कब्जा गर्छ कि भन्ने सोच राखेका उनीहरू दुर्गा प्रसाईलाई जेलभित्र हालिसके पछाडि बाहिर उत्सव मनाइरहेका छन् भन्ने जनताको आरोप लगाइरहेको छ।
हजुर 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 हो हजुर हजुर हजुर।
के भन्नुहुन्छ?
तपाईँको अहिले वर्तमान समयमा सब यो तपाईँको विभिन्न किसिमका जालझेलहरू होइन, यो देशका नेताहरूले आफ्नो चौरासीको लागि गर्ने स्टन्टहरू होइन, जसको कारणले आज वर्तमान समयमा जति पनि झुटा आरोपहरू छन् सबै दुर्गा दाईको टाउकोमा थुपारेर पन्छिने किसिमका गतिविधिहरू जुन किसिमले भइरहेको छ, हामी त्यसको सशक्त विरोध गर्न चाहन्छौँ होइन। अहिले तपाईँको हाम्रो देशमा जिउँदै मान्छे मार्ने जेल पर्दैन होइन, तपाईँको दिनमै नेपाली चेलीहरूलाई बलात्कार पश्चात हत्या गर्ने अपराधीहरू जेल पस्दैन, तपाईँको बैंक लुट्ने जेल पर्दैन, बालुवाटार खाने जेलमा पर्दैन। हेर्नुहोस्, क्यान्टोनमेन्ट घोटालाका भ्रष्टाचार गर्नेहरू जेलमा पर्दैनन्, देशको विरुद्धमा दलाली गर्ने भ्रष्टाचार शासकहरू आज जेलमा पर्दैनन् होइन, गिरिबन्धु कममै खाने जेल पर्दैन, देशको उद्योग धन्दाहरू बेचेर सक्ने तस्करहरू आज जेलमा पर्दैनन् होइन। तर आज यो देशमा नेपाल आमालाई बचाउँछु भन्ने मानिसहरू, राष्ट्रवादी दुर्गा प्रसाई दाईहरू जस्ता युवाहरू जेलमा पर्छन् होइन। आज विचारभन्दा माथि देश हुनुपर्छ भन्दै गर्दा राष्ट्रवादीहरू जेलमा पर्छन् र आज यो देशको आमालाई यो देशको भ्रष्ट व्यवस्थाबाट मुक्त गराउनुपर्छ भन्दाखेरि नेपाली राष्ट्रवादी युवाहरू दुर्गा प्रसाई दाई जस्ता देशभक्तहरू छुट्दै छुट्दैनन्। तर खुलेआम सहकारी ठगेर हिँड्ने जीबी राई जस्ताहरू पक्राउ पर्दैनन्, खुलेआम तपाईँको 10 लाख धरोटी तिरेर हिँड्ने माया राई जस्ता देशका शासक लुटेराहरू पक्राउ पर्दैनन् होइन। यो निरङ्कुशपना होइन दाई। त्यसैले यो देश समग्र हिसाबले आज यो देश तपाईँको अग्रगमनदेखि पश्चगमनतर्फ लम्किरहेको कारणले गर्दा यो देशलाई सुधार्नको लागि, यो देशलाई बचाउन, यो देशलाई संरक्षण गर्न र यो देशलाई पुनः संसारभर एउटा वीर गोर्खालीहरूको देश हो यो, कुनै पनि भ्रष्ट शासकहरूको, कुनै पनि झोलेहरूको समूहको देश होइन भन्ने प्रमाणित गर्नको निमित्त अब सम्पूर्ण नेपाली जनताहरू सडकमा उत्रिने समय आइसकेको भन्न चाहन्छु र सम्पूर्ण नेपाली जनताहरूलाई सडकमा आह्वान गर्न चाहन्छु दाइ। र सडकमा उत्रेर यो भ्रष्ट शासकहरूलाई र यी भ्रष्ट शासकहरूको व्यवस्थालाई जरैदेखि उखालेर फाल्नको लागि म सम्पूर्ण 40 लाख नेपाली जनताहरूलाई सडकमा उत्रनको लागि आह्वान गर्न चाहन्छु।
अब कति जनता
40 लाख राष्ट्रवादी युवाहरूलाई, राष्ट्रवादी जनताहरूलाई सडकमा आउनको लागि अनुरोध गर्न चाहन्छु। विदेशमा रहने सम्पूर्ण नेपाली जनताहरूलाई दुर्गा प्रसाई दाईको रिहाईको लागि अनुरोध गर्न चाहन्छु। दबाब सिर्जना गरौँ, यो भ्रष्ट शासक र भ्रष्ट शासकहरूले ल्याएको भ्रष्ट तन्त्रलाई जरैदेखि फाल्नको निमित्त अब नेपाली जनताहरूले आवाज उठाउनु पर्ने बेला आइसकेको छ दाइ।
यो गणतन्त्र होइन यो।
यो गणतन्त्र होइन, यो लुटतन्त्र हो, यो भ्रष्टतन्त्र हो, यो झोलेतन्त्र हो। यो तपाईँको यी भ्रष्ट शासकहरूले ल्याएको गरिब दुखीहरूलाई खुन चुस्ने, रगत चुस्ने तन्त्र हो दाइ। त्यो बाहेक अरू कुनै पनि तन्त्र होइन दाइ।